दर्शकबिन, भूकम्पले फेरि 95 जनाको मृत्यु भइसकेको छ। यो भूकम्पले गर्दा नेपालको भूकम्प गएको क्षेत्र काठमाडौँ क्षेत्रको आसपासमा 90 किलोमिटरको दूरी औसत दूरीमा यो भूकम्पको ठुलो प्रभाव पारेको छ। भूकम्पले अहिले तिब्बतका केही भूभागहरूमा ठुलो धनजनको क्षति भएको सँगै 95 जना भन्दा बढी मृत्यु भइसकेको छ र तथ्याङ्क आएअनुसार सी पार्टी नेपालका अनुसारमा 95 जनाको मृत्यु भएको छ भने 130 जना भन्दा बढी घाइते भइसकेका छन्। दर्शक महानुभावहरू, नेपालमा पनि ओखलढुङ्गु, सोलुखुम्बु र सङ्खुवासभामा पनि घरको क्षति भएको छ, घरहरू भत्किएका छन् र नेपालमा मानवलाई केही क्षति पुगेको छैन भने तर घरहरू भत्किएका छन् यी तीन जिल्लाहरूमा। त्यसैगरी चीनमा गएको भूकम्प 6.8 म्याग्निच्युडको भूकम्प थियो। यो निकै दुर्घटना छ। चीनमा अझै पनि मृत्यु हुनेको सङ्ख्या बढ्दै गइरहेको छ। बिहान 36 भयो, त्यसपछि 53 भयो र अहिले 95 जना मृत्यु भइसकेको छ भने अझै तथ्याङ्क आउनु बाँकी नै छ। 130 जनाभन्दा बढी व्यक्तिहरू चीनमा घाइते भएका छन्। नेपालमा केही भएन र तिब्बतमा अहिले दुर्घटनाग्रस्त छ। अझै पनि नेपालमा ठुला ठुला भूकम्पहरू जाने सम्भावना बलियो रहेको छ र हामी छुटिन्छौँ। हेर्दै गर्नुहोला सी पार्टी नेपाल। हामी यस्तै समाचार र राजनीतिक समाचार हेर्न हामीले सब्सक्राइब बेल आइकन गर्न नबिर्सनुहोला।